बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस संक्रमण परीक्षण तथा रोकथामका लागि हवाई मार्गबाट ल्याइने सामानको भन्सार प्रक्रिया छोट्याउन कूटनीतिक पहल हुँदै
ग्राउन्डबाट लिएर आउने 110 टन सामान चाहिँ 22 गते मुभ भइसक्यो। फ्लाइटको कुरा कस्टम क्लियरेन्समा पनि उहाँले कन्सिडर गर्नुहुन्छ भन्ने एउटा हाम्रो होप।
अनि
90% छपाई हाम्रो कम्प्लिट भइसकेको थियो। बाँकी 10%को ग्याप अहिले त्यो फुलफिल चाहिँ गर्दैछौँ। हामीसँग किताब छ।
पाठ्यपुस्तक छपाईबारे जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक र एफबीआईसँग झुटो बोलेको स्वीकार गरेका पूर्व अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार विरुद्धको अभियोग फिर्ता लिइँदै। तर सुरुमा आजको प्रमुख विश्व समाचार।
शरद घिसीबाट समाचार सुन्नुहोस्। ब्राजिलमा लकडाउनका उपायका विषयमा राजनीतिक विवाद गहिरिँदै गएका बेला एकै दिन 600 जना मानिसको मृत्यु भएको छ। राष्ट्रपति जायर बोल्सोनारोको सरकारले यदि मेयर र क्षेत्रीय गभर्नरहरूले लकडाउन जारी राखेमा देशको अर्थतन्त्र ध्वस्त हुने चेतावनी दिएको छ। अर्थमन्त्री पाउलो गेदेजले ब्राजिलका नागरिकहरूले केही महिनाभित्रै खाद्यान्नको चरम अभाव र सामाजिक अशान्तिको सामना गर्नुपर्ने चेतावनी दिए। बीबीसीका लियोनार्दो रोज भन्छन्,
Mr. Guedes joined President Jair Bolsonaro
मन्त्री गेदेजले राष्ट्रपति बोल्सोनारो र उनका समर्थकहरूको क्वारेन्टिन अन्त्यको आदेश जारी गराउन सर्वोच्च अदालतका प्रमुखलाई प्रभाव पार्ने प्रयासमा साथ दिएका छन्। बीबीसी संवाददाताको भनाई। ब्राजिलमा कोभिड-19बाट अहिलेसम्म 9000 भन्दा बढीको मृत्यु भइसकेको छ। अमेरिकी डिपार्टमेन्ट अफ जस्टिसले राष्ट्रपति डोनाल्ड ट्रम्पका पहिलो राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिन विरुद्धको अभियोग फिर्ता लिँदैछ। उनले एक रुसी कूटनीतिज्ञसँगको संवादबारे एफबीआईसँग झुटो बोलेको स्वीकार गरेका थिए। उनले सन् 2016 को अमेरिकी चुनावमा रुसी हस्तक्षेपबारे गरिएको अनुसन्धानको एउटा पाटो बनेको आफ्नो दलिल फिर्ता गराउन चाहिरहेका छन्। फ्लिनका वकिलहरूले एफबीआईले उनीसँग सही ढंगले प्रश्न नसोधेको नयाँ प्रमाणले देखाएको दावी गरेका छन्। यसअघि मुख्य अभियोजनकर्ताले कुनै कारण नै नदेखाएर अचानक अभियोग फिर्ता लिने निर्णय गरेका थिए। राष्ट्रपतिका सहयोगीहरूले उनी विरुद्धको मुद्दा फिर्ता लिन अभियान चलाइरहेका थिए। फ्रान्सको सरकारले सोमबारबाट लकडाउन खुकुलो बनाउने विस्तृत योजना सार्वजनिक गरेको छ। प्यारिसमा केही प्रतिबन्धहरू तत्काल फिर्ता नलिइने उसको भनाइ छ। अधिकारीहरूले संक्रमणको दर अनुसार देशका विभिन्न भागलाई ग्रीन र रेड जोनमा वर्गीकरण गरेका छन्। राजधानी र अन्य चारवटा क्षेत्रलाई रेडमा राखिएको छ। त्यहाँ पार्क र सार्वजनिक बगैँचाहरू बन्द रहनेछन्। सार्वजनिक यातायातमा मास्क लगाउनु पर्नेछ, तर देशभरको व्यवसाय खुला गरिनेछ। देशको अन्तर्राष्ट्रिय सिमाना भने अझै बन्द नै रहनेछ। लेबननको सरकारले 2 महिना लामो लकडाउनपछि आजबाट चर्च र मस्जिदहरूमा मानिसहरूलाई प्रार्थनाको निम्ति अनुमति दिँदैछ, तर उनीहरूले पन्जा र मास्क लगाउनुका साथै भौतिक दूरी राख्नुपर्नेछ। जुन महिनाको मध्यसम्ममा सबै प्रतिबन्ध फिर्ता लिने 5 चरणको योजना अन्तर्गत सरकारको त्यस्तो घोषणा आएको हो। र भारतमा आन्ध्र प्रदेश सरकारले दक्षिण कोरियाको रासायनिक कम्पनी विरुद्ध फौजदारी अभियोग लगाउने चेतावनी दिएको छ। उद्योगबाट ठूलो मात्रामा ग्यास चुहावट भएपछि 11 जनाको मृत्यु भएको छ भने सयौंको उपचार भइरहेको छ। कम्तीमा 20 जनाको अवस्था गम्भीर छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा परीक्षणको दायरा बढाउन नेपाली सेनाले चीनबाट ल्याउने भनिएको केही अत्यावश्यक सामग्री स्थल मार्गबाट नेपालतर्फ पठाइसकिएको अधिकारीहरूले जनाएका छन्। त्यस्तै हवाई मार्गबाट ढुवानी गरिने सामग्रीका हकमा भन्सार प्रक्रिया छोट्याउनका लागि कूटनीतिक पहल भइरहेको सेनाको भनाइ छ। कुल 342 टन सामग्रीमध्ये 37 टन हवाई मार्गबाट ल्याइनेछ। कोरोना भाइरस संक्रमणको जाँचका लागि आवश्यक पर्ने परीक्षण किटदेखि व्यक्तिगत सुरक्षाको सामग्री पीपीई र मास्क लगायतका 67 प्रकारका सामान ल्याउन लागि सेनाले बताएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
दोस्रो चरणको स्वास्थ्य सामग्री ल्याउन ढिलाइ गरेको भन्दै ओम्नी समूहसँग सम्झौता रद्द गरेको सरकारले त्यसको एक महिना भन्दा बढी समय बितिसक्दा पनि सरकार सरकार बीचको सम्झौता अर्थात् G2G माध्यमबाट ल्याउने भनेको स्वास्थ्य सामग्री नेपालमा आएको छैन।
जसका कारण कोरोना भाइरसको संक्रमणको नमुना संकलन, परीक्षण लगायतका काम प्रभावित भएको देखिएको छ। चीनबाट 67 प्रकारका स्वास्थ्य सामग्री ल्याउने सम्झौता गरिसकेको लामो समय भए पनि ती सामान नेपाल आइ नपुगेका हुन्। नेपाली सेनालाई जिम्मा दिएको सामग्री ल्याउने काममा ढिलाइ हुनुका पछाडि विभिन्न निकाय बीचको समन्वयको अभाव, चीनमा भएको लामो बिदा र चीनको विमानस्थलको व्यस्तता जस्ता कारण देखाउने गरिएको छ। लामो समयको प्रयासपछि केही सामान स्थल मार्गबाट हिँडिसकेको र हवाई मार्गबाट ल्याउन भन्सार जाँच पासलाई छिटो गरिदिन चीन सरकारलाई आग्रह गरिएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले बताए।
गाउँबाट लिएर आउने सामान मध्ये त्यसमा पनि अत्यावश्यक सामानहरू हामीले 110 टनको सामान चाहिँ 22 गते काठमाडौँतर्फ मुभ भइसक्यो। 24 गते फेरि अर्को 150 टन चाहिँ सामानहरू मुभ भइसकेको अवस्था छ। फ्लाइटको कुरामा गर्नुपर्दाखेरि चीनको चाहिँ परराष्ट्र मन्त्रालयलाई चिठी लेखेर कस्टम क्लियरेन्समा पनि उहाँले कन्सिडर गर्नुहुन्छ भन्ने एउटा हाम्रो होप। त्यही भएर शुक्रबारसम्म म्याक्सिमम् एटलिस्ट फर्स्ट फ्लाइटमा आउने सामानहरूको चाहिँ कस्टम क्लियर गरिदिनु भयो भने चाहिँ शनिबार आइतबार नै हामीले फ्लाइट पनि गर्न सक्छौँ।
स्थल मार्गबाट आउने पहिलो चरणका सामग्रीहरू बाटोमा कुनै समस्या नभए त्यहाँबाट हिँडेको 7 देखि 9 दिनसम्ममा नेपाल आइपुग्ने बताइएको छ। हवाई मार्गबाट सामग्रीहरू ल्याउन नेपाल वायुसेवा निगमका दुईवटा वाइड बडी विमानलाई भनिसकिएको र भन्सार जाँच सकिए लगत्तै विमान चीन जाने बताइएको छ। चीनबाट ल्याइने स्वास्थ्य सामग्रीहरू कोरोना भाइरसको संक्रमणको जाँच गर्नेदेखि उपचारसम्म आवश्यक पर्ने सामग्री रहेको प्रवक्ता पाण्डेले बताए।
अहिलेको लागि क्रिटिकल भनेको त्यो PCR टेस्टको इक्विपमेन्ट हो होइन, त्यसमा रिएजेन्ट अनि अरू स्वाब कलेक्सनको लागि आवश्यक चिजदेखि लिएर सबै चिज छ। हाम्रो स्वास्थ्य कर्मीलाई जुन उहाँहरूको सुरक्षाको लागि आवश्यक पर्ने चिज त्यो सबै एभाइलेबल छ। जस्तो एउटा इक्जाम्पलको लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट मात्रै डिफ्रेन्ट साइजको करिब 2 लाख छ।
चीनबाट खरिद गरेर ल्याइने स्वास्थ्य सामग्री आए लगत्तै परीक्षणको गतिलाई तीव्रता दिने योजना स्वास्थ्य मन्त्रालयले बनाएको छ। हाल एक महिनासम्म ओम्नी समूहले ल्याएका सामानका अतिरिक्त विभिन्न निकायले सहयोगका रूपमा दिएका सामग्रीले कोरोना भाइरसको जाँच, उपचार लगायतका प्रबन्ध स्वास्थ्य मन्त्रालयले जेनतेन गर्दै आएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, नयाँ शैक्षिक सत्र सुरु भए पनि देशव्यापी लकडाउनका कारण विद्यालयहरूमा पठन पाठन सुरु हुन सकेको छैन। केही विद्यालयहरूले पाठ्य पुस्तक बिनै इन्टरनेटका सहायताले पढाइरहेका छन्। यस्तो बेलामा बुधबारको मन्त्री परिषद बैठकले पुस्तक ढुवानी र वितरणलाई खुला गर्ने निर्णय गरेको छ। यसै सन्दर्भमा हामीले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक महेश प्रसाद तिमिल्सनालाई सम्पर्क गरी सबै कक्षामा पाठ्य पुस्तकको छपाईको काम सकिएको हो भनेर सोधेका थियौं।
लकडाउन सुरु भयो त्योभन्दा अगाडि नै 90% छपाई हाम्रो कम्प्लिट भइसकेको थियो। बाँकी 10%को ग्यापमा चाहिँ अलिक दिन अब हामीले पनि चलाएनौँ होइन, अहिले त्यो फुलफिल चाहिँ गर्दैछौँ। हामीसँग किताब छ, 10-15 दिनको डिस्ट्रिब्युसनको पिरियडमा त्यो प्रोडक्सन मेकअप हुन्छ काठमाडौँको लागि।
भने अहिले चाहिँ छपाईको काम भइरहेको अवस्था छ।
अहिले पनि भइरहेको अवस्था छ।
विगतमा देखिने के गरिन्छ भन्दाखेरि पाठ्यपुस्तकको जुन सबै विषयहरू हुन्छ त्यो नपुग्ने, केही विषय पुग्ने, केही विषय नपुग्ने स्थिति हुन्थ्यो। अहिलेको छपाईको अवस्थाले चाहिँ के पाठ्यपुस्तक चाहिँ विद्यार्थीलाई चाहिने सबै पुस्तकहरू एकैसाथ पाउने अवस्था हुन्छ कि होइन, कुनै पुस्तकलाई कुर्नुपर्ने अवस्था आउन सक्छ? अब पनि
विगत 2 वर्षको पिरियडमा चाहिँ त्यो अवस्था आएको छैन, सेपमै पुर्याएका छौँ र यो वर्ष पनि किताब हामीले करिब करिब पुगेका छ। तर बिचमा के भइदियो भनेदेखि 11 गते पछाडि हामीले कतिपय जिल्लामा जस्तो नेपालगञ्जमा, सुर्खेतमा, धनगढीमा जुन ढुवानी गर्नुपर्ने जुन पिरियड थियो त्यो ढुवानी गर्नको लागि चाहिँ अलिकति अवरोध भएको छ। त्यसले गर्दा एउटा दुईटा शीर्षक चाहिँ नि कुनै चाहिँ नि नपुगिसकेको अवस्था छ। तर गाडी पाउने बित्तिकै हामीले सुरु गरेका छौँ।
काठमाडौँबाट पठाउने कुरामा चाहिँ के प्रबन्ध गरिएको छ र त्यसै गरी काठमाडौँबाट जहाँ तपाईँहरूको कार्यालय छन् त्यहाँ पुगिसकेपछि त्यहाँबाट फेरि जिल्ला जिल्लामा पठाउने कुरा छ, त्यसको प्रबन्ध चाहिँ के गरिएको छ?
काठमाडौँबाट पठाउनलाई अहिलेसम्म यहाँ चाहिँ कुनै अप्ठ्यारो छैन। अब जिल्ला जिल्लामा चाहिँ हामीले हाम्रो डिलरहरूलाई के भनेका छौँ भनेदेखि त्यहाँ हामी कहाँबाट तपाईँहरूले गाडी खोज्न सक्नुभयो भने हामी कहाँ खुला छ, जुनसुकै बेला पनि आउन सक्नुहुन्छ भनेर भनिरहेका छौँ र उहाँहरूले डिलरहरूले पनि गाडी खोज्नु भएको छ, दिइरहनु भएको छ।
जस्तै अब कुनै जिल्लामा एउटा डिलर होला, त्यसले चाहिँ एउटा सिँगै गाडी लिएर आएर तपाईँको कार्यालयसम्म आइपुगेर लिन सक्ने सम्भावना कम हुन्छ। जस्तै नेपालगञ्ज आउनु पर्ला, धनगढी आउनु पर्ला, जस्तै हुम्ला जुम्लामा पठाउनु छ, त्यसै गरी यतातिर सोलुखुम्बुसम्म, ताप्लेजुङसम्म पठाउनु पर्ने छ भने त्यसका लागि छुट्टै प्रबन्ध केही गरिएको छ कि छैन?
भर्खरै डिसिजन भयो गभर्मेन्टबाट पनि होइन। अब यसको मेकानिजम कसरी अगाडि बढ्छ भनेर हामीले डिटेल वर्कआउट गरिसकेका छैनौँ। तर मलाई डिलरहरूले फोन गरे अनुसार चाहिँ उहाँहरू गाडी खोज्न सक्ने, हामी ल्याउन सक्ने अवस्थामा छौँ सर, हामी आउँछौँ, त्यस पछाडिको चाहिने ढुवानीको व्यवस्था तपाईँले गरिदिनुपर्छ, त्यहाँ लोड गराउने अथवा उ गर्ने ती कार्यहरू चाहिँ सहयोग गरिदिनुपर्छ भनेर मात्रै कुरा आइरहेछ। हामी पनि यसमा वर्कआउट गरिरहेछौँ। उहाँहरूलाई समस्या पऱ्यो भने हाम्रो तर्फबाट पनि खोजिदिन्छौँ अथवा कहाँसम्म भन्नुहुन्छ त्यहाँसम्म पुर्याउनको लागि हामी पनि मद्दत गर्छौँ।
उनी थिए जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक महेश प्रसाद तिमिल्सिना साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी डिपार्टमेन्ट अफ जस्टिसले पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिन विरुद्धको अभियोग फिर्ता लिँदैछ। उनले एक रुसी कूटनीतिज्ञसँगको संवादबारे एफबीआईसँग झुटो बोलेको स्वीकार गरेका थिए। ट्रम्पले उनी निर्दोष रहेको बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ। ट्रम्पका पहिलो राष्ट्रिय सुरक्षा सल्लाहकार फ्लिनले सन् 2016 को अमेरिकी चुनावमा रुसी हस्तक्षेपबारे रोबर्ट म्युलरद्वारा गरिएको अनुसन्धानको एउटा पाटो बनेको आफ्नो दलिल फिर्ता गराउन चाहिरहेका छन्। डिपार्टमेन्ट अफ जस्टिसले अदालतमा नयाँ सूचना सहित मुद्दाको तथ्य र परिस्थितिका कारण अभियोग फिर्ता लिन लागेको जिकिर गरेको छ। एफबीआई र उनीबीच सन् 2017 को प्रश्नोत्तर औचित्यपूर्ण नदेखिएको र त्यस क्रममा वैधानिक अनुसन्धानको आधार नअपनाइएको उसको भनाइ छ। अवकाश प्राप्त 3 तारे सैनिक जनरल फ्लिनले रुसी राजदूतसँगको आफ्नो संवादबारे उपराष्ट्रपतिलाई गलत सूचना दिएको घटना प्रकाशमा आएपछि सन् 2017मा राजीनामा दिएका थिए। डिपार्टमेन्ट अफ जस्टिसको निर्णयबारे प्रश्न गर्दा ट्रम्पले भने उनी निर्दोष थिए, राष्ट्रपति माथिको आक्रमणको प्रयास स्वरूप उनलाई निशाना बनाइएको थियो। अन्तिम विषय। लकडाउनको समयमा क्षेत्रीय रक्त संचार केन्द्र नेपालगंजमा रगत अभाव भएपछि नेपालगंजका युवाहरू सामाजिक सञ्जालको माध्यमबाट रगत संकलन गरिरहेका छन्। लकडाउनका कारण नियमित रक्तदान गर्ने संघ संस्थाहरूको कार्यक्रम प्रभावित भएपछि रगत अभाव देखिएको हो। अहिले Nepalgunj gallery, Nepalgunj donor group लगायतका फेसबुक पेजमा रगतको आवश्यकताबारे जानकारी गराउँदा दैनिक रूपमा रक्तदाताहरू थपिँदै गएको क्षेत्रीय रक्त संचार केन्द्र नेपालगंजले जनाएको छ। विमला चौधरीको रिपोर्ट।
लकडाउनको समयमा आकस्मिक रगत संकलन गर्न विभिन्न सामाजिक सञ्जाल सजिलो माध्यम बनेको पाइएको छ। रक्त संचार केन्द्रमा रगत अभाव र बिरामीलाई चाहिएको रगत समूह नमिलेपछि सामाजिक सञ्जालको माध्यमबाटै रगत प्राप्त गरेको बताउँछिन् बर्दिया शीतला बजारकी एकजना बिरामीको आफन्त चाँदनी खड्का।
मेरो भाउजू भेरी हस्पिटलमा सिफ्ट भयो। त्यति बेला ब्लिडिङ धेरै भएर अनि बी पोजिटिभ ब्लड चाहिरहेको थियो। अनि हामी कस्तो गर्ने के गर्ने भन्दाखेरि अनि एकजना दाइले फेसबुक पेजमा पोस्ट गरिदिनु भयो ब्लड चाहिएको छ। त्यसपछि त्यतिखेरै अनि एकजना मान्छे आएर ब्लड दिनुभयो, मेरो भाउजूको ज्यान पनि बच्यो।
क्षेत्रीय रक्त संचार केन्द्र नेपालगंजमा यसअघि रगत अभावको समस्या नभए पनि लकडाउनले अभावको सिर्जना भइसकेको थियो। आकस्मिक रगत चाहिने बिरामीलाई समेत रगत नपाइने अवस्था सिर्जना भएपछि सामाजिक सञ्जालको माध्यमबाट रगत उपलब्ध गराइरहेको नेपालगंज ग्यालरीका एडमिन समीरमान श्रेष्ठ बताउँछन्।
संस्थाहरूको चाहिँ ब्लड डोनेसन प्रोग्राम छ भनेर तिनीहरूले पनि नेपालगञ्ज ग्यालेरीमै त्यस्तो सूचना गरेर र जुन अब इमर्जेन्सी परेर हस्पिटलमै चाहिन्छ नि त्यस्तो सूचनाहरू चाहिँ लगभग 10-15 वटामा भएको छ। अरू चाहिँ फेरि अब नथाहा पाएको त कति हुन्छ कति हुन्छ है।
कोरोना भाइरस संक्रमणबाट बच्न यति बेला रक्तदाताहरू पनि घरमै सुरक्षित बसेकाले रगत अभावको सिर्जना भएको बताइएको छ। तर सामाजिक सञ्जाल मार्फत रगत अभावको खबर सुनेर कतिपय रक्तदाताहरू लकडाउनको पालना गर्दै सुरक्षित रूपमा रक्तदान गर्न थालेको पाइएको छ। लकडाउन सुरु भएपछि केही समय रगत अभाव भए पनि अहिले त्यो समस्या नरहेको रक्त संचार केन्द्र नेपालगंजका प्रमुख उपेन्द्र रेग्मीको भनाइ छ।
नेपालगञ्ज ग्यालेरीले पनि गर्नुभएको छ, नेपालगञ्ज डोनर ग्रुपले पनि गर्नुभएको छ। पहिला चाहिँ नभएर हामी आह्वानै गरेको हो, अनि आह्वान गरेपछि अनि डोनेसन भइरहेको छ।
प्राकृतिक प्रकोपको समय बाहेक यस क्षेत्रमा रगत अभाव नभएको नेपाल रेडक्रस सोसाइटी बाँकेले जनाएको छ। बाँकेमा वर्षभरि 130 बढी संघ संस्थाले नियमित रूपमा रक्तदान कार्यक्रम गर्दै आएको बताइएको छ। यसरी रक्तदान गरिएका रगत 2 महिनाभन्दा बढी समय स्टोर गरेर राख्न नमिल्ने भएकाले बढी भएको रगत अन्य क्षेत्रमा पनि पठाउने गरिएको रक्त संचार केन्द्र नेपालगंजले जनाएको छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
ब्राजिलमा लकडाउनका विषयमा राजनीतिक विवाद गहिरिँदै गएका बेला कोरोना भाइरसको संक्रमणबाट एकै दिन 600 जनाको मृत्यु भएको छ। अमेरिकी डिपार्टमेन्ट अफ जस्टिसले राष्ट्रपति डोनाल्ड ट्रम्पका पहिलो राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिन विरुद्धको अभियोग फिर्ता लिँदैछ। फ्रान्सको सरकारले सोमबारबाट लकडाउन खुकुलो बनाउने विस्तृत योजना सार्वजनिक गरेको छ। लेबननको सरकारले 2 महिना लामो लकडाउनपछि आजबाट चर्च र मस्जिदहरूमा मानिसहरूलाई प्रार्थनाको अनुमति दिँदैछ र भारतमा आन्ध्र प्रदेश सरकारले ग्यास चुहावट भएपछि त्यहाँ स्थित दक्षिण कोरियाली रासायनिक कम्पनी विरुद्ध फौजदारी अभियोग लगाउने चेतावनी दिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।